Hi everyone, good morning. आज चाहिँ मैले यहाँ बिरुवाहरू रोप्नलाई चाहिँ यहाँ चाहिँ मिडिया प्रिपरेसन गर्दैछु होइन। सो म 4-5 महिना भयो युएस आएको, अनि म चाहिँ जहिले पनि बिरुवा एकदमै मन पराउने, फुलहरू मन पराउने मान्छे। अनि यहाँ चाहिँ त्यस्तो केही पनि भेटिरहेको थिएन। तर हिजो हाम्रो युनिमा चाहिँ एकजना कर्मचारीले चाहिँ होइन फुलहरू सार्दै हुनुहुँदो रहेछ, मैले नि हेल्प गरेँ। So he gave me this flowers होइन। सो यो चाहिँ देख्न सक्नुहुन्छ, यसलाई हामीले बाह्रमासी भन्छौँ होइन, यहाँ पेरिविङ्कल पनि भन्छ। अनि त्यसपछि यो चाहिँ मैले वालमार्टदेखि किनेको सानो बिरुवा रोजमेरी हो होइन। यो रोजमेरी चाहिँ जस अहिले 1, 2, 3 महिनाको भयो। सो यो चाहिँ हाम्रो नेपालीहरूको फेभरेट म्यारिगोल्ड। अनि ऊ यतातिर चाहिँ हाम्रो सनफ्लावर पनि ग्रो भइरहेछ। सो एक्चुअली मसँग चाहिँ केही सनफ्लावरको सिडहरू छ होइन, मैले त्यसलाई पानीमा भिजाएर राखेको छु। अनि यो बिदाको दिनमा आज यहाँ शनिबार भयो, अनि यो हिजो चाहिँ त्यो साथीसँग नै मागेर मैले त्यो पटहरू हाम्रो भावना बहिनीले दिएको, अनि यो माटो चाहिँ मैले मागेर लिएर आएको होइन। एकदमै दामी छ यो सोइल होइन, let me show you. So यस्तो एकदमै ब्ल्याक सोइल छ कि होइन, black and rich humus soil छ। अनि त्यसपछि हामीसँग अरू केही मिडियाहरू पनि छ, अनि प्रिपेयर गरौँ न त भनेर त्यो गर्न गइरहेको छु है। So I will show you after the preparation. So guys, यो चाहिँ हाम्रो अलरेडी युज मिडिया हो होइन, यहाँ देख्न सक्नुहुन्छ पटको सेपको पनि छ। अनि यो अलरेडी युज हो, तर यसलाई रियुज गरौँ होइन, म मोइस्चरहरू चाहिँ रिटेन्सन गर्ने हेल्प गर्छ यसले। यहाँ माटो चाहिँ खासै बाहिरको लिन पाइन्छ पाइँदैन I don't know. अनि यो मिडिया हो। अनि यहाँ चाहिँ हाम्रो फेरि सोइल पनि छ एक्चुअली होइन, एकदमै you can C एकदमै ब्ल्याक सोइल छ। अनि दुईवटालाई मिक्स गरेर चाहिँ पटमा भर्ने, अनि त्यसपछि भोलि चाहिँ हामीले सिड सो गर्ने भनेर भनेको छौँ। अस्ति खासमा मैले यो उम्रिन्छ कि उम्रिँदैन भनेर जस्ट ट्राई गर्नलाई यो सनफ्लावरको बिरुवा लगाएको थिएँ होइन। सनफ्लावर चाहिँ आज 8-9 दिनको भयो, यस्तो राम्रो ग्रो भइरहेछ। तर एकदमै क्राउडेड भयो यो, किन भन्दाखेरि मसँग त्यतिखेर एउटा मात्रै पट थियो। अनि त्यही भएर अहिले चाहिँ मैले 10वटा पटहरू छ, यसमा चाहिँ यो मिडिया प्रिपेयर गरेर अनि रोप्ने भन्ने सोचिरहेको छु है। यो हाम्रो ठ्याक्कै ब्याकयार्डमा हो, अनि यहाँ खासै स्पेसहरू पनि छैन, भाँडो पनि छैन। सो डाइरेक्टली मैले यहीँबाट नै मिक्स गर्ने सोचिरहेको छु। सो अलिकति मिडिया अनि अलिकति चाहिँ यो सोइल। लाइक this, अथवा चाहिँ यो दुइटालाई हामीले यसरी मिक्स गर्नु पनि सकिन्छ होला। जस्ट लाइट छ, अनि अहिले टेम्परेचर पनि एकदमै समर सुरु भइसक्यो यहाँ। Temperature is good outside, so अहिले चाहिँ राम्रो भइरहेछ यिनीहरू सबैजना। अनि म चाहिँ दिनदिनै बिहान उठ्ने बित्तिकै टक्क यसमा पानी सानी हेर्ने, अनि केही भएछ कि हेर्छु, कलेज जान्छु, अनि फेरि साँझ आउँछु, आइसकेपछि एकचोटि फेरि हेर्छु। सो यसरी नै चलिरहेछ दिनचर्या। अनि यहाँ चाहिँ फुलहरू देख्न सक्नुहुन्छ। So this is it for the flower होइन, बिरुवाको लागि चाहिँ यति नै हो। So I will keep posting the update होइन, के के हुन्छ कस्तो हुन्छ, किन भन्दाखेरि यो मेरो लागि नै एकदमै नयाँ ठाउँ, अनि यहाँको सिड्सहरू, यहाँको सोइलहरू, यहाँको चाहिँ इन्भाइरोमेन्ट एकदमै नयाँ छ। So I let you know के हुन्छ होइन, कस्तो हुन्छ। अहिलेसम्म हेर्दाखेरि चाहिँ it's growing good. मैले चाहिँ यो ट्रायलको लागि सनफ्लावर लगाएको पनि राम्रो भएको थियो। अब यसमा चाहिँ फ्लावरहरू आयो भने अझै एकदमै हेर्दाखेरि पनि आनन्द आउने, राम्रो देखिन्छ होला भन्ने मेरो एक्सपेक्टेसन हो। So I will keep posting Thank you.